परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। आज म तपाईलाई वचनबाट मरुभूमिको यात्राको बारेमा सिकाउन चाहन्छु। ध्यान दिएर सुन्नुहोला, परमेश्वरले हामी सबैलाई मरुभूमिको यात्रा भएर लिएर जान चाहनुहुन्छ र यो परमेश्वरको दृष्टिमा अति सुन्दर काम हो। तपाईको मरुभूमिको यात्रा भइराख्दाखेरि तपाईले के के अनुभव गर्नुहुन्छ र मरुभूमिको यात्रापछि के सफलताहरू तपाईले पाउनुहुन्छ, त्यो कुराहरू हामी सुन्नेछौँ। ध्यान दिएर सुन्नुहोला। बाइबलमा लेखेको छ, परमेश्वर पिताले मिश्र देशबाट छुटाएर जब लिएर जाँदै हुनुहुन्थ्यो आफ्नो इजरायलीहरूलाई मरुभूमिको यात्रा भएर लिएर जाँदै हुनुहुन्थ्यो दुध र मह बग्ने देशमा। दुध र मह बग्ने देशमा जानुभन्दा पहिला परमेश्वरले मरुभूमिबाट लिएर जानुहुन्छ। म तिमीलाई सफलता दिन्छु, आशिष दिन्छु, उन्नति दिन्छु भनेर प्रतिज्ञा गरेर तपाईँलाई आफ्नो पछि हिँड्न लाउनुहुन्छ र उहाँको पछि हिँड्न थाल्नुभयो भने तपाईँलाई मरुभूमिको बाटो भएर लिएर जानुहुन्छ। तपाईँलाई थाहा छ, ध्यान दिएर पढ्नुभयो भने प्रभु येशू पनि उहाँको सेवकाई सुरु गर्नभन्दा पहिला उजाड स्थानमा यानि कि मरुभूमिमा 40 दिन 40 रात बस्नुभयो र त्यसपछि बल्ल उहाँको सेवकाई सुरु भयो। बाइबलमा लेखेको छ, बप्तिस्मा दिने यूहन्ना पनि जब जवान भए र सेवकाई सुरु गर्नभन्दा पहिला प्रभुले तिनलाई मरुभूमिमा राख्नुभयो र तिनी उजाड स्थानमा बस्थे र त्यही उजाड स्थानमा तिनले चट्टानको महहरू खान्थे, छालाको लुगाहरू लाउँथे र उजाड स्थानमै बस्थे भनेर लेखेको छ। प्रभुले आफ्नो महान काम दिनुभन्दा पहिला, महान बोलावट, महान जिम्मेवारी र महान आशिष र सफलता दिनुभन्दा पहिला उहाँले आफ्नो मानिसहरूलाई मरुभूमिबाट भएर लिएर जान चाहनुहुन्छ। र यो मानिसहरूको दृष्टिमा के कसो मानिसहरूले सोच्छन् त्यसबारेमा नहेरौँ हामी, तर केवल परमेश्वरको दृष्टि हेरौँ, परमेश्वरको नजर हेरौँ, परमेश्वरले आफ्नो आँखाले कसरी हेर्नुहुन्छ मरुभूमिलाई, त्यो हेरौँ ध्यान दिएर। मरुभूमि भनेको यस्तो ठाउँ हो जहाँ ठिक्कको कुराहरू हुन्छ, फालाफाल हुँदैन। बाइबलमा लेखेको छ, प्रभुले भन्नुभयो म तिमीलाई दुध र मह बग्ने देशमा लिएर जान चाहन्छु, यानि कि त्यहाँ अभाव छैन, शान्तिमा बस्छौ तिमीहरू, लडाइँ झगडा खतराहरू हुने छैन त्यहाँ। जब तिमीहरू यहाँबाट जान्छौ म तिमीलाई मिश्र देशबाट निकालेर दुध र मह बग्ने देशमा लिएर जान्छु। र लिएर जाँदाखेरि बाइबलमा लेखेको छ, उनीहरूलाई प्रभुले खाना जुटाउनुहुन्थ्यो, मन्ना बर्सिन्थ्यो र जब मन्ना खान्थे तिनीहरूले, त्यो मन्ना चाहिँ आज खान्थे र केही बचेछ भने भोलिसम्म सकिन्थ्यो। त्यो भन्नु खोजेको प्रभुले ठिक्क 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 दिनुहुन्थ्यो, फालाफाल होइन। तपाईँको आम्दानी यति हुन्छ, ठ्याक्क पुग्छ, मलाई यो किन्न छ, ठ्याक्क त्यसको लागि मात्रै आवश्यकता पुरा गर्नुहुन्छ। आवश्यकताभन्दा बढी, योग्यताभन्दा बढी दिन चाहनुहुन्न मरुभूमिमा। तपाईँको गुजारा हुनको लागि, तपाईँको आवश्यकता पुरा हुनको लागि जति दिन चाहनुहुन्छ नि त्यति मात्रै आउँछ। मेरो छोराछोरीको फी तिर्न छ भनेर सोच्नुहुन्छ तपाईँले र प्रभुले जुटाउनुहुन्छ त्यति नै रकम, त्यति धेरै नै। त्यो कुरा मात्रै नभएर हरेक आवश्यकताहरू उहाँले पुरा गर्नुहुन्छ, ठ्याक्क आवश्यकता मात्रै पुरा गर्नुहुन्छ, ठिक्क ठिक्क लिमिट मात्रै पनि। यो मरुभूमि हो। पानी तिनीहरूले पानीको अभाव हुन्थ्यो, पानीको अभाव भएपछि पानी खान पाउँथे, त्यो पनि फालाफाल हुन्थेन, मन्ना पनि फालाफाल हुन्थेन, ठिक्क हुन्थ्यो। तिनीहरूलाई मासु पनि खान्थे, पानी पनि खान्थे, रोटी पनि खान्थे, मन्ना खान्थे, तर त्यो ठिक्कको हुन्थ्यो, फालाफाल हुन्थेन, ठिक्कको हुन्थ्यो। यो मरुभूमि हो। जब तपाईँ मरुभूमिबाट भएर जानुहुन्छ, मरुभूमि भनेको ठिक्कको हुने हो। अब मेन कुरा, यो त पहिलो कुरा मात्रै भनेको नर्मल कुरा, ठिक्कको हुन्छ, जे तपाईँलाई चाहिन्छ त्यो ठिक्क ठिक्क हुन्छ, फालाफाल दिनुहुन्न परमेश्वरले। मरुभूमिबाट भएर जाँदै हुनुहुन्छ भन्ने तपाईँलाई चिन्हहरू दिँदैछु। मरुभूमिमा दोस्रो चिन्ह जे हुन्छ नि, तपाईँले बाटो देख्नुहुन्न। यो म तपाईँलाई थाहा छ, म यति कन्फिडेन्टको साथ अनि मैले वचन प्रचार गर्दाखेरि न नोट हेर्छु न डायरी हेर्छु। मेरो नोट र डायरी छ, म लेखेर राख्छु, तर त्यो मेरो लागि हो, तपाईँहरूलाई प्रचार गर्नको लागि खोल्दैन मैले त्यो। म वचन बोल्ने कुराहरू एकदम ढुक्क भएर बोल्छु, किनकि म त्यो परिस्थितिबाट भएर गएको छु र त्यो वचन अब मेरो जिन्दगीको हिस्सा हो। म तपाईँलाई आफ्नो वचन जुन प्रचार गर्दैछु नि, मेरो मुखबाट सुन्ने परमेश्वरको वचन, यो उहाँको वचन मात्रै होइन, अब यो मेरो जिन्दगीको हिस्सा भइसकेको छ। त्यही भएर मलाई नोट डायरी केही पनि हेर्नु पर्दैन। घमण्डले भनेको होइन, मेरो पर्सनल एक्सपिरियन्स सेयर गरेको तपाईँलाई। दोस्रो कुरा, मरुभूमिमा बाटो हुन्न थाहा छ तपाईँलाई? तपाईँ मरुभूमिमा जानुभयो भने अहिले यो तपाईँको गाउँ सहरमा बाटो हुन्छ, बाटो यहाँबाट गछ, यहाँबाट गछ, त्यहाँबाट गछ भनेर बाटो तपाईँले छुट्याउनुहुन्छ, थाहा पाउनुहुन्छ, तर मरुभूमिमा बाटो थाहा पाइन्न। मरुभूमिमा एक ठाउँमा उभिनुभयो भने यसरी सर र वरिपरि फर्केर हेर्नुभयो भने कुन बाटो कहाँ हो कन्फ्युज हुन्छन् मान्छेहरू। बाटो हुन्छ, बाटो नहुने होइन, तर दिमागले भ्याउन्न, कन्फ्युज हुन्छन्। मरुभूमिमा तपाईँलाई गाडी दियो, मैले धेरै यस्तो न्युजहरू पनि हेरेको छु, यस्तो डकुमेन्ट्रीहरू, भिडियोहरू, जहाँ मरुभूमिमा मान्छेहरू घुम्न भनेर गए र तिनीहरूले बाटो बिराएर घुमेको घुमै गाडी लिएर यता जान्छन् उता जान्छन्, चारैतिर केही पनि छैन। मरुभूमिमा प्राय प्राय रुखहरू पनि हुन्न, नभए बाटोमा मान्छेले कसरी थाहा पाउँछन्, ए त्यहाँ रुख छ, यो बाटो यहाँ रुखमा पुग्यो भने दाहिने जाने हो, यहाँबाट देब्रे जाने हो। तर मरुभूमिमा खासै त्यस्तो हुँदैन, रुखहरू पनि कम हुन्छ। मेन बाटोहरू कसरी बन्छ थाहा छ? बस्तीहरू, मान्छे बस्ने बस्ती र बाटोहरू कसरी बनाउँछ थाहा छ संसारले? सबै देशले भनेको हो, समाजले। आज यो धेरै राम्रो कुराहरू हो। घर बनाउने, बस्तीहरू बसाल्ने, बाटोहरू बनाउने भनेको नदी छ र नदीको छेउ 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 नदी जहाँबाट बग्दैछ, खोला जहाँ बग्दैछ त्यो खोलाको छेउछेउमा बस्ती हुन्छ, खोलाको छेउछेउमा गाउँ सहर होला, त्यहाँ बस्ती होला भनेर ढुक्क हुन्छन् मान्छेहरू। तर मरुभूमिमा खोला पनि हुँदैन, पानीको पनि कमी हुन्छ त्यहाँ। मैले भन्न खोजेको के हो, मरुभूमिमा बाटो बिराउँछन्, बाटो नबिराए पनि कन्फ्युज हुन्छन्, दुःख हुन्छ बाटो भेटाउन। अब तपाईँलाई परमेश्वरले मरुभूमिको यात्रा लिएर जाँदै हुनुहुन्छ भने तपाईँले बाटो बिराए जस्तो तपाईँलाई लाग्छ, कन्फ्युज हुनुहुन्छ तपाईँ चारैतिर हेर्दाखेरि, मेरो भविष्य के हुने होला, म भविष्यमा कहाँ जान्छु। आज म आफ्नो जीवन, म जति मेरो जीवनमा प्रभुले मलाई जति कुराहरू अहिले देखाउनु भएको छ र म ढुक्क छु मेरो भविष्यप्रति, त्यति बेला पनि म भविष्यप्रति ढुक्क थिएँ, तर आज जति क्लियर थिएन, किनकि आज मलाई प्रभुले मरुभूमिबाट केही हदसम्म बाहिर ल्याइसक्नुभएको छ। मरुभूमिको बाहिर यात्रा गरिराखेको छु म। तर जब म आफ्नो जीवनको मरुभूमिमा थिएँ त्यति बेला मैले हेर्थेँ र भविष्य हेर्थेँ, के हुने हो, कसो हुने हो, भरोसा थियो ममाथि, विश्वास थियो, तर कन्फ्युजन थियो। तपाईँ कन्फ्युज हुनुहुन्छ, ला यही बिमारीमा म मर्ने होला, यही जिन्दगी होला, यही ऋणमा सिद्धिन्छ जिन्दगी, यही नराम्रो परिस्थितिहरू होला भनेर कन्फ्युज हुनुहुन्छ तपाईँ। मेरो भविष्य कहाँ जाने होला, के हुने होला आउने दिनहरूमा। आफ्नो तर्फबाट बेस्ट गरे पनि, प्रभुलाई पुरै भरोसा गरे पनि दिमागले त्यो भन्छ, किनकि तपाईँ मरुभूमिमा हुनुहुन्छ। मरुभूमिमा बाटो हुन्छ तर कन्फ्युजन हुन्छ, एकदम एकदम अप्ठ्यारो। यो हाम्रो नेपालमा जस्तो हुँदैन त्यहाँ। नेपालमा त नर्मल्ली खेतमा उभे पनि यस्तो गरेर फर्क्यो भने त्यो बाटो भनेर देखिन्छ, तर मरुभूमिमा बालुवै बालुवा चारैतिर हुन्छ, बाटो पत्ता लगाउन अलिक कठिन हुन्छ मरुभूमिको बिचमा हुनुहुन्छ भने तपाईँ। तर तपाईँ मरुभूमिमा हुनुहुन्छ भने कन्फ्युजन हुन्छ। तर मैले भन्न खोजेको के हो तपाईँलाई, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ तपाईँको मरुभूमिमा पनि। वचनमा लेखेको छ, प्रभुले भन्नुभयो म तिमीलाई दुध र मह बग्ने देशमा लिएर जान्छु, मेरो पछि पछि आऊ तिमीहरू। प्रभुले विश्वासीहरूलाई पछि पछि बोलाउनु भयो र मरुभूमिको यात्रा लिएर जानुभयो। मरुभूमिको यात्राबाट गए तिनीहरू दुध र मह बग्ने देशमा पुग्नभन्दा पहिला तपाईँको बाटोमा मरुभूमि आउँछ। त्यो बहुत ठुलो सफलता, त्यो बहुत ठुलो सक्सेस, त्यो बहुत ठुलो आशिष, त्यो बहुत ठुलो अनुग्रह पाउनुभन्दा पहिला मरुभूमि आउँछ। र मरुभूमिमा पहिलो कुरा ठिक्कको तपाईँको आवश्यकता ठिक्क ठिक्क पुरा हुन्छ, फालाफाल हुँदैन। तपाईँसँग ठिक्क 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 खर्च हुनको लागि प्रभुले जुटाउनुहुन्छ, बाँकी हुँदैन। त्यसपछि अलिक कन्फ्युजन जस्तो लाग्छ, बाटो क्लियर नभए जस्तो लाग्छ, भविष्य के हो, कहाँ पुग्ने हो जस्तो कन्फ्युजन हुन्छ तपाईँलाई। अब तेस्रो कुरा ध्यान दिएर सुन्नु। नम्बर 3 मा के हुन्छ ध्यान दिएर सुन्नु होला। नम्बर 3 मा म पढेर सुनाउँछु है, एउटा पद पढेर सुनाउँछु। व्यवस्थाको पुस्तक 8 अध्यायको 2 पदमा पढ्छु तपाईँहरूको निम्ति। अनि तपाईँले इङ्ग्लिस बाइबल पढ्ने व्यक्ति हो भने झन् असल तरिकाले त्यहाँ बुझिन्छ, तर नेपालीमा पनि केही हदसम्म खुलेरै बुझेछ यो। यहाँ के लेखेको छ, व्यवस्थाको पुस्तक 8:2 मा तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदयहरू, सरी माफ गर्नु होला, म किङ जेम्स भर्जन पढ्न चाहन्थेँ, यो एनबीआरबीमा छ यो, तर पनि केही हदसम्म यहाँ मिल्छ। यसले भन्न खोजेको के हो, केही हदसम्म मिल्छ। सुन्नु, पढेर सुनाउँछु म तपाईँलाई। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जाँच्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वर कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। हुन्छ, बुझ्नुभयो होला, म बुझाउन कोसिस गर्छु। किङ जेम्स भर्जनमा तपाईँले पढ्नुभयो भने तिमीहरूलाई नम्र तुल्याउन यही कुराहरू मिल्छ, तर उहाँले भन्नुहुन्छ उजाड स्थानको यात्राहरू सम्झ, जुन उजाड स्थानको यात्राहरूलाई सम्झ अनि थाहा पाऊ कि त्यो उजाड स्थानको यात्रा तिमीलाई नम्र तुल्याउनलाई हो, तिमीहरूको हृदय जाँच्नलाई हो कि तिमीहरूको हृदयमा प्रभुप्रति कतिको प्रेम।
उजाड स्थानको यात्रा उजाड स्थानको यात्रा तपाईलाई र हामीलाई नम्र गराउनको लागि हो र उजाड स्थानको यात्रा एक प्रकारले अन्धकार समय हो। ध्यान दिएर सुन्नुहोला। उजाड स्थानको यात्रा हामीलाई नम्र तुल्याउनको लागि हो। इजरायलीहरूलाई नम्र तुल्याउनु भयो उजाड स्थानमा, ताकि तिनीहरू नम्र भइरहन् जब तिनीहरूले दुध र मह बग्ने देश पाउँछन्। प्रभुले तपाईँलाई दिनभन्दा पहिला, त्यो सफलता दिनभन्दा पहिला त्यो उजाड स्थानबाट लिएर जानुहुन्छ, ताकि दुध र मह बग्ने देशमा तपाईँ पुग्नुभयो, आफ्नो शिखरमा पुग्नुभयो, आफ्नो सफलतामा पुग्नुभयो, त्यति बेला नम्रता रहिरहोस् तपाईँको हृदयमा। अब उजाड स्थान अन्धकार जस्तो पनि हो। अन्धकार जस्तो भनेको उजाड स्थान प्रभुले भन्नुभयो अन्धकारमय घाटी भएर म तिमीलाई लिएर जान्छु, तर म तिमीहरूको साथमा हुन्छु। ध्यान दिएर सुन्नु होला, कस्तो अचम्मको वचन हो यो। प्रभुले दाउदद्वारा बोल्नुभएको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतराबाट डराउनु छैन। परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ, गोठालो हुनुहुन्छ र उहाँले हामीलाई अगुवाई गर्दै लिएर जानुहुन्छ, शान्त पानीको छेउमा पनि लैजानुहुन्छ। तर त्यही परमेश्वरले भजन सङ्ग्रह 23 अनुसार मृत्युको अन्धकारमय घाटी भएर लिएर जानुहुन्छ। अन्धकारमय घाटी भनेको के हो? अन्धकारमय घाटी भनेको अँध्यारो छ कि कन्फ्युजन छ तपाईँलाई। अब अहिले लाइट जाने हो भने ढोका कता छ, सामान कता छ, क्यामेरा कता छ, स्पिकर कता छ, के कसो झुक्किन्छन् मान्छेहरू अँध्यारो हुने बित्तिकै। प्रभुले भन्दै हुनुहुन्छ म परमेश्वर हो, तिमीलाई शान्त पानीको छेउमा लिएर जान्छु तिमीलाई अगुवाई गर्दै, तर मैले अगुवाई गर्दै तिमीलाई मरुभूमिमा पनि लिएर जान्छु, अगुवाई गर्दै मैले तिमीलाई लैजान्छु अन्धकारमय घाटीमा। अन्धकारमय घाटी भनेको अँध्यारो छ, चारैतिर चारैतिर अँध्यारो छ, तिमीले बाटो थाहा पाउँदैनौ, मेरो भविष्य के हुने होला, के हुने। तपाईँको मनमा बस यति हुन्छ कि मैले परमेश्वरलाई भरोसा गरेर यहाँसम्म आएको छु, उहाँले मलाई यहाँसम्म लिएर जानुभयो, आउनुभयो, मलाई उहाँले भविष्यसम्म, मेरो उद्देश्यसम्म, मेरो लक्ष्यसम्म पनि उहाँले लिएर जानुहुन्छ, त्यो बोलावट उहाँले मेरो लाइफमा पुरा गर्नुहुन्छ भनेर त्यो भरोसा तपाईँको हृदयमा हुन्छ, तपाईँको दिमागमा पनि हुन्छ, त्यो विश्वास हुन्छ, परिपक्व विश्वास। तर अन्धकारमा घाटी भनेको कन्फ्युजन हो। त्यो पनि तपाईँलाई थाहा हुन्न कहाँ के हुन्छ, कति बेला निको हुने हो, कति बेला आवश्यकता जुट्ने हो, कति बेला म निको हुन्छु होला, मेरो बाटो कहाँसम्म गछ। तर वचनमा लेखेको छ अन्धकारमय घाटी भएर जानु परे तापनि भनेको जाँदै हुनुहुन्छ तपाईँ, अन्धकारमय घाटी भएर जाँदै हुनुहुन्छ, त्यहाँ बस्नु भएको छैन थपक्क। मरुभूमिको यात्राबाट तिमीलाई लिएर जान्छु दुध र मह बग्ने देशमा भन्नुभएको छ प्रभुले। मरुभूमिमै लगेर राखिदिन्छु, त्यहीँ घर बनाएर बसाल्छु भन्नुभएको छैन, मरुभूमिको यात्रा भएर तिमीलाई लिएर जान्छु भन्नुभएको छ। अन्धकारमय घाटी भएर लिएर जान्छु भन्नुभएको छ। खुसीको कुरा के हो, तपाईँ आज जुन परिस्थितिमा हुनुहुन्छ त्यो परिस्थिति भविष्यमा हुन्न तपाईँसँग। वचनमा लेखेको छ, दाउदले भन्छन् प्रभु मैले त्यो शत्रुलाई बहुत खोजेँ जसले मलाई बहुत दुःख दिन्थ्यो, तर मैले खोजे पनि त्यो शत्रुलाई भेटिनँ, किनकि प्रभुले अब त्यसलाई उजाड स्थानबाट निकालेर दुध र मह बग्ने देशमा लैजानुभयो। त्यसको अन्धकारमय घाटीबाट भएर त्यो निस्क्यो र ज्योतिमा प्रवेश गर्यो त्यसले। ध्यान दिएर सुन्नु, एकदम ध्यान दिएर। तपाईँको हिरो को हो? लाइफको हिरो वचन अनुसार बाइबलको हिरो प्रभु म भएर है, मैले अल्लु अर्जुनको कुरा गरेको होइन, ठिक छ, मैले हिरोको कुरा गरेको, बाइबलको विश्वासको हिरोहरू। मेरो हिरोहरूमध्ये जोसेफ हो, दाउद हो पुरानो नियमको, याकुब हो, अब्राहम, सबै हुन्, तर मेन मेन कुराहरू भन्दैछु मैले यिनीहरूलाई। यिनीहरू सबै मेरो हिरोहरू हुन्। तपाईँको पनि यस्तै हिरो होला। अनि मेरो संसारमा पनि हिरोहरू छन्, डिजेएस दिनाकरन, मेरो आत्मिक पिता अपोस्टल डेभिड टेलर, अंकुर नरुलाजी, प्रोफेट टिबी जोसुवा, उहाँहरू मेरो लाइफको हिरोहरू हो, ठिक छ। अनि उहाँहरूलाई देखेर म बहुत खुसी हुन्छु उहाँहरूको सेवकाईद्वारा। तपाईँको जोसुकै हिरो होला बाइबलमा या संसारमा, त्यो सबै हिरोहरू एक न एक दिन तपाईँले अहिले जुन कष्टबाट भएर जाँदै हुनुहुन्छ, जुन परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ नि, एक न एक दिन त्यस्तै परिस्थितिबाट तिनीहरू पनि भएर गए। तर आज हेर्नु तिनीहरू कहाँ छन्। दाउद पनि कष्टबाट भएर गयो, बिमारीबाट भएर गएछ, खेदो, निन्दा, दुःख, गरिबी, अभावबाट दाउद पनि भएर गएछ। तपाईँको हिरो जो पनि हो, आजभन्दा केही समय पहिला त्यो परिस्थितिबाट भएर गयो जुन परिस्थितिबाट तपाईँ भएर जाँदै हुनुहुन्छ। तर के भयो, तिनीहरूलाई परमेश्वरले त्यही परिस्थितिमा राख्नु भएन, त्यो परिस्थितिबाट निकालेर अर्को संसारमा प्रवेश गर्नुभयो, दुध र मह बग्ने देशमा लिएर जानुभयो, तिनीहरूलाई ज्योतिमा लिएर जानुभयो अन्धकारबाट। त्यही परमेश्वर जसले तपाईँको हिरोहरूको लाइफमा त्यो गर्नुभयो, तपाईँको लाइफमा पनि गर्न सक्नुहुन्छ अनि अवश्य गर्नुहुन्छ, किनकि उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ। र वचनमा लेखेको छ मैले तिमीलाई चुने। अब वचनअनुसार उहाँले हामीलाई चुन्नुभयो मार्नको लागि होइन, जीवन दिनको लागि। उहाँले तपाईँलाई मरुभूमिमा मार्न चाहनुहुन्न, तपाईँ मर्नुहुन्न त्यो बिमारीमा। अब मरुभूमि भनेको के हो? अब म आफ्नो गवाही सेयर गर्न चाहन्न।
एक दिन मैले आफ्नो गवाही सेयर गर्नेछु, त्यति बेला बहुत महान काम हुनेछ। तर प्रभुले मलाई कहिले पनि अनुमति दिनुभएको छैन कि म सुरुबाट भन्दै जाउँ गवाहीहरू। तर यति कुरा मात्रै म भन्न चाहन्छु, म अन्धकारमा घाँटी भएर जब जाँदै थिएँ, मरुभूमिबाट भएर जब जाँदै थिएँ, कन्फ्युजन थियो, बिमारी थियो, समस्या थियो, अभाव थियो, बाटो क्लियर थिएन। तर आज प्रभुले मलाई त्यो मरुभूमिबाट निकालेर लिएर आउनुभयो। र आज मान्छेले मलाई भन्छन्, तपाईँले प्रार्थना गरेपछि रोगीहरू सन्चो भए, धन्यवाद, रोगी निको भएर धन्यवाद दिन आउँछन्, प्रभुको महिमा गर्दै रुँदै हाँस्दै खुसी हुँदै प्रभुको महिमा गर्छन्, तिनीहरू रोगीबाट निको भए मेरो सेवकाईद्वारा भनेर। र कति व्यक्तिहरूले भन्नुहुन्छ कति राम्रो वचन प्रचार गर्नुहुन्छ तपाईँले। तपाईँलाई थाहा छ, जुन रोगी निको पार्ने अभिषेक प्रभुले मलाई दिनुभएको छ, यो कृपा, र जुन वचन बोल्ने अनुग्रह मलाई दिनुभएको छ, रहस्य गुप्त कुराहरू बुझ्ने अनुग्रह मलाई दिनुभएको छ, यो रहस्य गुप्त कुराहरू र यो रोगी निको पार्ने अनुग्रह प्रभुले मलाई मेरो मरुभूमिमा दिनुभएको। जब म मरुभूमिमा थिएँ नि, मरुभूमिमा उहाँले तपाईँलाई नम्र बनाउनुहुन्छ, मरुभूमिमा उहाँले तपाईँको हृदय जाँच्नुहुन्छ, मरुभूमिमा उहाँले तपाईँलाई दिनुहुन्छ यस्तो कुराहरू जुन त्यति बेला जाहेर हुँदैन, तर मरुभूमिबाट निस्किने बित्तिकै त्यहाँ जाहेर हुन्छ। वचनको गहिराई हरेक दिन हुन्छ यो। र तपाईँलाई थाहा छ, यो कसैलाई हेप्न र तल झार्न खोजेर यो बोलेको होइन है मैले, तर सुन्नु ध्यान दिएर। बाइबल कलेजमा पढ्ने व्यक्तिहरूसँग नोट हुन्छ, 3 वर्ष बाइबल ट्रेनिङ गरेर आउनुहुन्छ र उहाँहरूको नोट हुन्छ बहुत धेरै। जब वचन बोल्न आउनुहुन्छ, चर्चमा खडा हुनुहुन्छ, ट्रेनिङ पछि उहाँको बाइबल ट्रेनिङ खत्तम भयो, बाइबल कलेज सकाएर सर्टिफिकेट लिएर आउनुहुन्छ, वचन बोल्दाखेरि त्यही डायरी खोलेर पढ्ने उहाँहरूले। धेरै जसो, सबैले होइन, कति आत्माको रेभुलेसन पाएर पनि चल्नुहुन्छ, आफ्नो सेवकाई गर्नुहुन्छ, तर उहाँहरूमध्ये धेरैले त्यही पुरानो रेभुलेसन, त्यही कुरा जुन त्यति बेला पाउनुभयो त्यही कुराहरू भन्ने उहाँले, त्यही नोटको आधारमा मण्डली खडा गर्ने हो र चलाउने हो जसरी चल्छ, बुझ्दै हुनुहुन्छ? तर यदि तपाईँ मरुभूमिबाट भएर जानुभएको छ, आज तपाईँलाई थाहा छ, आज मैले बोल्ने कति वचनको गहिरो कुराहरू, रहस्य कुराहरू अझै मैले कति वर्षसम्म बोले पनि सकिन्न, जुन मैले आफ्नो मेरो मरुभूमिमा थाहा पाएँ। प्रभुले जुन वचन मलाई सिकाउनु भयो आफ्नो अनुग्रहद्वारा, आफ्नो आत्माद्वारा, प्रभुले दर्शनद्वारा जुन मलाई कुराहरू सिकाउनु भयो, त्यति बेला मेरो मरुभूमिमा त्यो मैले आफ्नो जीवनभरि प्रचार गर्न सक्छु र नोट बिना, डायरी बिना। तपाईँको मरुभूमि तपाईँको गिफ्टहरूमध्ये एक हुन्छ। आज तपाईँ मरुभूमिमा भएको भएर तपाईँ हैरान हुनुहुन्छ, ओहो मलाई यो कुराको घटी भयो, यो किन्नै सकेन मैले, स्कुलको फी तिर्न सकेन, यो कुरा छैन, त्यो कुरा छैन, यो छैन, ठिक्कको पुगिरहेछ, ठिक्क जबरजस्ती ठिक्क तानतुन गरेर ठिक्क पुगिरहेछ भन्ने जस्तो तपाईँलाई लाग्यो होला अहिले। तर जब तपाईँ मरुभूमिबाट निस्किनुहुन्छ नि, त्यति बेला जाहेर नभएको कुराहरू त्यति बेला जाहेर हुन्छ। तपाईँको त्यो गवाई, त्यो टेस्टिमनी, त्यो वचनको रहस्य कुराहरू, त्यो वरदान, त्यो शान्ति, त्यो नम्रता जुन तपाईँले यति बेला पाएको कुरा मरुभूमिबाट निस्केर जुन जाहेर हुन्छ नि, त्यति बेला तपाईँ आँसुको साथ धन्यवाद दिनुहुन्छ प्रभुलाई। मेरो लाइफको मरुभूमि मेरो जीवनको सबभन्दा नराम्रो अवस्था मैले सोच्थेँ, तर आज आएर मलाई थाहा हुन्छ मेरो लाइफको सबभन्दा टप हाइलाइटहरूमध्ये, मेरो जीवनको सबभन्दा गाढा पलहरू, सबभन्दा सामर्थ्य बहुमूल्य पलहरूमध्ये एक हो मेरो मरुभूमि, जहाँबाट म आएँ। मरुभूमिको यात्रा उत्तम हुन्छ, तर कठिनाइ हुन्छ त्यति बेला। प्रभु येशू मरुभूमिबाट भएर जानुभयो, 40 दिन 40 रात खाना खानु भएन, शैतानले परीक्षा गर्यो भनेर लेखेको छ। शैतानले मौका पायो प्रभु येशूलाई। अब तपाईँलाई थाहा छ, प्रभु येशूलाई शैतानले अग्लो ठाउँमा लिएर गयो र अग्लो ठाउँमा लगेर संसार देखायो, सबै राज्यहरू देखायो र भन्यो, यो सबै राज्यहरू म तिमीलाई दिन तयार छु, तिमीले मलाई दण्डवत गर्यौ भने। भन्न खोजेको प्रभु येशू सुई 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 हिँड्दै गएको होइन अग्लो ठाउँमा। शैतान आयो र पिता परमेश्वरले, किनकि प्रभु येशू आफ्नो मरुभूमिमा हुनुहुन्थ्यो, शैतानलाई अधिकार दिनुभयो, तैँले छुन सक्छस् मेरो छोरालाई। शैतानले छुने अनुमति पायो र शैतानले आफ्नो शक्तिद्वारा प्रभु येशूलाई समात्यो र उडाएर अग्लो ठाउँमा लिएर राख्यो। त्यहाँ लेखेको छैन प्रभु येशू अग्लो ठाउँमा जानुभयो, त्यहाँ लेखेको छ त्यसले प्रभु येशूलाई अग्लो ठाउँमा लिएर गयो र देखायो। अनि देखायो, भाइ इजरायलमा कुन त्यस्तो ठाउँ छ? मेरो कुरा सुन्नु है ध्यान दिएर। संसारको सबै राज्यहरू देखायो भनेर लेखेछ। इजरायलमा यस्तो कुनै पनि ठाउँ छैन जहाँ तपाईँ खडा भएर संसारको सबै राज्य देख्न सक्नुहुन्छ। सक्नुहुन्न। शैतानले के गर्यो? अग्लो ठाउँमा त लिएर गयो, अग्लो ठाउँमा लिएर गएपछि आत्मामा दर्शन पनि दियो प्रभु येशूलाई। शैतानले आफ्नो आत्मिक शक्तिद्वारा प्रभु येशूलाई दर्शन देखायो छर्लङ्ग, भन्छ यो देख्दै हुनुहुन्छ, संसारको सबै राज्यहरू देखाएर भन्छ यो देख्दै हुनुहुन्छ, यो सबै राज्यहरू म तपाईँलाई दिन तयार छु, मलाई दण्डवत गर्नुभयो भने। भनेको शैतानले अधिकार पाथ्यो येशूको जीवनमा खेदो, सतावट, समस्याहरू ल्याउने। मरुभूमिमा त्यही हुन्छ। तर प्रभु येशूको सबभन्दा महान पलहरूमध्ये त्यो थियो। वचनमा लेखेको छ, मरुभूमिबाट निस्किने बित्तिकै आश्चर्यकर्म चमत्कार गर्न थाल्नुभयो, मुर्दाहरू जीवित भए, बहुत ठुलो महिमा प्रकट भयो मरुभूमिबाट निस्केको भएर। तपाईँ मरुभूमिमा हुनुहुन्छ र प्रभुले तपाईँलाई त्यहाँबाट निकाल्नुहुन्छ। तपाईँ मरुभूमिमा मर्नुहुन्न। शैतानले, बिमारीले, खेदोले, त्यो गरिबीले, त्यो अशान्तिले, त्यो समस्याले तपाईँलाई मार्दैन। तपाईँ त्यहाँबाट निस्किनुहुन्छ, शान्ति साथ निस्किनुहुन्छ र त्यहाँबाट निस्केपछि जयवन्तहरू चाहिँ, विजयहरू चाहिँ तपाईँ एउटा महान योद्धाको रूपमा जीवन बिताउनुहुन्छ र जीवनभरि प्रभुलाई तपाईँले धन्यवाद दिनुहुन्छ त्यो मरुभूमिको लागि। सबैलाई प्रभुले मरुभूमिबाट लिएर जान चाहनुहुन्छ यदि त्यो दुध र मह बग्ने देशमा जाने हो भने। आउनुहोस्, हुन्छ, म प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि, तपाईँको अनुग्रहको लागि धन्यवाद, यो वचनको लागि धन्यवाद। मलाई थाहा छ पिता, धेरै व्यक्तिहरू मरुभूमिबाट भएर जाँदै हुनुहुन्छ। प्रभु येशू, जसरी स्वर्गदूतहरूले प्रभु येशूको सेवा टहल गरे त्यो मरुभूमिमा, पिता यो मेरो प्रार्थना छ, तपाईँको स्वर्गदूतहरूले तपाईँको मानिसहरूको सेवा टहल गरून्, बल प्रदान गरून् र मरुभूमिको यात्रामा सहायता गरून्। र हाम्रो प्रभु येशू, हामी तपाईँलाई प्रेम गर्छौँ यो मरुभूमिको यात्राको लागि, किनकि यो मरुभूमिको यात्रा बिना हामी दुध र मह बग्ने देशमा जाने छैनौँ। किनकि मरुभूमिको यात्रा बिना हामी दुध र मह बग्ने देशमा पुग्यौँ भने हामी घमण्डी हुनेछौँ र तपाईँले हाम्रो हृदयको जाँच गर्न पाउनुहुने छैन। तपाईँले हाम्रो हृदयको जाँच त्यति बेला गर्नुहुन्छ जब हामी मरुभूमिबाट भएर जान्छौँ। पिता, तपाईँले हामीलाई नम्र राख्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो मरुभूमिको लागि, यो नम्रताको लागि, हाम्रो हृदयको जाँच गर्नुभएको लागि तपाईँलाई धन्यवाद। येशू, मरुभूमि पछिको अर्को संसारमा, अर्को सफलतामा, अर्को उचाइमा जानको लागि हामी तयार छौँ। येशू पिता, आफ्नो मानिसहरूको हृदयमा बोल्नुहोस् कि यो मरुभूमिमा उनीहरू मर्ने छैनन्, कुनै पनि दुष्ट आत्माले, बिमारीले, गरिबीले उनीहरूलाई मार्ने छैन, तर मरुभूमिबाट उनीहरू उज्यालोमा, ज्योतिमा प्रवेश गर्नेछन्, दुध र मह बग्ने देशमा। मृत्युको अन्धकारमय घाँटीपछि दुध र मह बग्ने देशले उहाँहरूलाई कुर्दैछ, एउटा विशाल ज्योतिले उहाँहरूलाई कुर्दैछ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु उहाँहरूको भविष्यको लागि। तपाईँको मानिसहरूको आजको दिन असल र सुन्दर जाओस्। तपाईँको रगतमा लुकाउँछु उहाँहरूलाई। केवल तपाईँको राज्य उहाँहरूको लाइफमा आओस् र केवल तपाईँको इच्छा पुरा होस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।